बाला चतुर्दशीमा सतबीज छर्दै हुनुहुन्छ भने भुलेर पनि यो गल्ती नगर्नुहोस्, नत्र पितृ मोक्षको सट्टा पितृ श्राप भोग्नुपर्ने हुन्छ। नौमुरिने ठाउँमा सतबीज छर्नै हुँदैन। सतबीज मान्छे हिँड्ने बाटो, गाडी गुड्ने बाटो, सिमेन्ट लगाएको तथा ढुङ्गा बिछ्याएको ठाउँमाथि छर्नै हुँदैन। यदि यसो गरियो भने पितृले प्राप्त गर्न सक्दैनन्, पितृहरू तृप्त हुन सक्दैनन् र पितृको श्राप लाग्छ। बाटोमा छरेको सतबीज जति मान्छेहरूले कुल्चिएर हिँड्छन्, छर्नेलाई त्यति नै अन्न र पितृको श्राप लाग्छ। सतबीज छर्नुको महत्त्व दर्शाउँदै स्कन्द पुराणको हिमवत खण्डमा यसो भनिएको छ। मृगस्थली नाम क्षेत्रं शिवस्य परमं प्रियं यत्र शतबीजं क्षिप्त्वा पितॄणां मोक्षलाभः। अर्थात् शिवजीको अत्यन्तै प्रिय मृगस्थली क्षेत्रमा सतबीज छरेमा पितृहरूले मोक्ष प्राप्त गर्छन् भनिएको छ। यहाँ मन्दिर तथा शिवलिङ्गमाथि छर्ने भनिएको छैन। शिवको प्रिय क्षेत्र जहाँ शिवजी मृग रूप धारण गरेर वन विहार गरेका।